हेलो गाइस, नयाँ दिन नयाँ भिडियो। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ है। म उज्जवल प्रधान। आज चाहिँ हाम्रो के छ भन्दाखेरि डेकोरेसन कम्प्लिट गर्नुपर्ने छ। त्यसैले गर्दा म नि जाँदैछु डेकोरेसन गर्नुको लागि। अस्ति चाहिँ केटाहरूले सबै बेसहरू बनाइसकेको थिएछ। अस्ति चाहिँ म ड्युटीमा थिएर चाहिँ भ्याइनँ। आज चाहिँ जाँदैछु, हेरौँ के कस्तो गरेको रहेछ है। यता चाहिँ हो बिहाघर। यहाँ चाहिँ भोलि बिहा। Hello, good morning. हल्का रमाइलो है। त्यही त है। उज्जवल हो। हँ? यस्तो ठिक छ नि अन्त तपाईँहरूलाई अन्त एकदम ओके। यता काम धमाधम चलिरहेको रहेछ। यता हाम्रो एकदम गाउँको दाजु यहाँ एकदम बुबु खतरा छ यहाँ पानी। यतिको चाहिँ हुनु पऱ्यो है घाममा। ल बुबु, राम्रोसँगले, अहिले धुलो उड्नु भएन नि। हाम्रो दिपेन बुवा, मर्निङ है। के छ भन त? यता आशिष दा। यता चाहिँ हो आज डेकोरेसन गर्नुपर्ने है मण्डपको। सकिहाल्छ बेलुकासम्म त। यता चाहिँ काम धमाधम चलिरहेको रहेछ हो। हेर्नुहोस् न उता। मर्निङ है। भर्खर हो। हो हाम्रो डेकोरेसन गर्ने सामान है। यता रुपेश बुवा, यहाँ हाम्रो सानो बुवा पनि आइपुग्यो सामान लिएर। फुलहरू चाहिँ एकदम नयाँ नयाँ छ।
हिजो मैले गाडीमा एकैचोटि लगाएर झारौँ न भन्दा मानेन नि।
यहाँ राख्दा भइहाल्छ नि, सेन्डी बागतिर है।
यहाँ राख्दा पनि भइहाल्छ।
आले आले जाने चप्पल हेर।
खतरा छ है बुबु।
गरम डर लाग्दो है आज फेरि, आम्मामा।
आज स्प्राइट जारो जाने भयो। खोइ, खोइ, एक भाइ।
यता चाहिँ हाम्रो नयाँ फुल, नयाँ स्टक फुलको। यता यो क्रिम कलरको, यता पिङ्क, नयाँ स्टक आएको छ है, नयाँ स्टक। हाम्रो डेकोरेसन काम चाहिँ सुरु भयो है यहाँनिर पर्दा लाउनु। तर आज यहाँ पर्दा र दिपेन बुवाको टी सर्ट चाहिँ टक्कै मिलेछ यहाँ, कलरिङ मिलेछ है। दारीमा नि सेतो लगाइदिँदा कस्तो होला हौ? यता चाहिँ आमाको सेलरोटीको लागि एकदम रेडी हुँदैछ है। होइन आमा?
हो छोरा, मेरो छोरा, प्यारो छोरा।
सेलरोटी चाहिँ एकदम स्पेसल बनाइदिनु है।
ओके, 5 किलो घिउ लगाएको छ होइन? 30 किलो चामलमा 5 किलो घिउ, अन्त 3 किलो मैदा लगाएको छौँ, 6 किलो चिनी, अन्त पानी 8 लिटर।
यता चाहिँ बार पनि रेडी हुँदैछ यहाँ। यहाँ बारको डिजाइन दिने चाहिँ यहाँनिर हो सन्दीप दा। सन्दीप दाको होला होइन दिमाग त? हजुर, एकदम बढिया। भोलि यही निकाल्दै दिनुपर्ने हो क्या भाउ? पानी थपेर हुँदैन? हँ? ए, ऊ सन्देश बुबुले पाप गर्ने, खालि पाप मात्रै काम गर्छ यहाँनिर। तर कुखुरा भुत्लाउन त एक्सपर्ट छ नि यो। यो नुहाइदिएको बुबु? राम्रो सफा गर्नु नि फेरि। तातो पानी चाहिन्छ कि? हँ? भोलिको काम बिहाको लागि धमाधम यहाँनिर कर्ची मर्ची हुँदैछ यहाँ।
यता नि आफ्नो आफ्नो एकदम धमाधम काम चलिरहेको छ। हेलो हेलो टसिद्धले। यता मसरुम रहेछ, यता पनि छ। यता खास छ यहाँ। ए भएन राम्रो चिले, अदुवा चाहिँ राम्रो चिल्न, अदुवा चाहिँ राम्रो चिल्न।
औ त्यो बहिनी मलाई सिसाइ देऊ न।
चल्छ है। यता पनि मटर राम्रो चिल्ने भाउजू। भाउजूको त अनुहार मात्रै देख्यो भन्छ।
प्राइभेट उयो हो नि फेरि
हँ?
पर्सनल।
हँ? हजुर भन्दैन भाउजू। यता हाम्रो अमिर बु, यहाँ चाहिँ हाम्रो केटाहरूले धमाधम चलिरहेको छ यहाँ। धमाधम यहाँ पर्दा ब्याक टु ब्याक भने जस्तो। हिजो 13 बजाएको, आज 14 बजाउँछ होला नि, होइन चारु?
Later that same evening.
Guys है, बार चाहिँ कम्प्लिट भइसकेको छ हो। बार चाहिँ यस्तो भएको छ भोलिको लागि है। यस्तो छ बार चाहिँ हो। बिहाघर चाहिँ यता अगाडि हो है। बिहाघरमा पनि लाइटहरू लगाएर एकदम झिलिमिली भइसकेको छ हो। अनि यता चाहिँ हो बार। अनि यहाँ चाहिँ हाम्रो एकदम मण्डपको डेकोरेसन एकदम अन्तिम चरणमा भइरहेको छ यहाँनिर। अब लगभग यहाँनिर फुलहरू लाउनु मात्रै बाँकी छ है।
होइन होला त।
यता चारु यहाँनिर एकदम यहाँ बिजी छ हो। यस्तै छ। यता चाहिँ हो सेल्फी बनिँदैछ यता हो। अब सेल्फीमा पनि फुल लाउनु मात्रै बाँकी छ है। यता चाहिँ हो डाइनिङ है। यस्तै भइसकेको छ डाइनिङ चाहिँ। धमाधम कामहरू चाहिँ एकदम भइरहेको छ हो।
एकदम भइरहेको छ। भइ चाहिँ रहनु चाहिँ पऱ्यो यस्तो गाउँघरमा।
यता हाम्रो कन्ट्र्याक्टर साहब एकदम बिजी छ।
लगाएछौँ है फेरि।
आज चाहिँ तिम्रो यहाँनिर के भन्छ, यहाँ बाँसला छोप्दै गरेको ल। तिमी त हिजो त भाइरल भइगयो नि अन्त।
ओके छ।
ओके छ।
एकछिन यो खोलिदिनु।
गाइस है, अहिले चाहिँ हाम्रो यहाँनिर फुल लाउने काम भइरहेको छ हो। अन्त नारायण यहाँनिर सामान चाहिँ यहाँ लथालिङ्गै छ, एकदम बिजी छ, एकदम बिजी। यता चाहिँ हाम्रो है सेल्फी पनि रेडी हुँदैछ हो। हजुर।
हल्ला त
ल लैजाउँ लैजाउँ टक्कै भोलिको लागि यहाँ सेल्फी आएर सेल्फी खिच्नु सक्नुहुनेछ है। ल बु, म चाहिँ फुल दिने ड्याङ काड्याङ छर्कै छर्कै पर त्यो अलिक फुल लाउनु पर्छ।
हो।
हो।
ओ दिपेन भयो, राति हुँदा के बनाएको?
के गर्नु दा, हिँड्नु यस्तै छ जिन्दगानी। खै कोही बेला बाहिर कोही बेला इरिटेट हुनु चाहिँ इरिटेट हो। यहाँ अहिले चाहिँ हामी बुकेरमा फुल लगाउँदैछौँ। अलमोस्ट हाम्रो डल्लै क्लियर भइसकेको छ होइन कि बुवा के भन्छ?
ठिकै हो।
लास्ट होइन हाम्रो अब।
अनि यो चाहिँ हो मण्डप है, यो चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ है लगभग। यता रुपेश बुवाले चाहिँ इलेक्ट्रिसियन काम गरिरहेको छ। यहाँ दिपेन बुवा बुके बनाउनुमा बिजी छ है। है अब सक्नु आँट्यो, सक्नु आँट्यो, सक्नु आँट्यो गाइस। है यो चाहिँ हो सेल्फी है, हाम्रो सेल्फी पनि कम्प्लिट भयो बल्ल बल्ल बल्ल। कति लगभग 11 बजी चाहिँ हाम्रो यो सेल्फी पनि कम्प्लिट भयो है। अनि मण्डप पनि कम्प्लिट भइसक्यो। यस्तो छ भएको छ सेल्फी चाहिँ हो। हाम्रो नेक्स्ट प्रोजेक्ट पनि कम्प्लिट भइसक्यो है। मण्डप चाहिँ यस्तो भएको छ हो। हेर्नुहोस् है तपाईँहरूले। कस्तो भएको छ कमेन्ट गरिदिनु होला है। गाइस, यो त चाहिँ हो है मण्डप फाइनली कम्प्लिट है। अनि हाम्रो यहाँनिर एकदम दुःख गर्ने केटाहरू चाहिँ यहाँ छ है। अजित भाइ छ यहाँ, रुपेश यहाँ, दिपेन बुवा यहाँ, हाम्रो कन्ट्र्याक्टर साहब है यहाँ, स्यान्डी बुवा।
कन्ट्र्याक्टर साहब, कन्ट्र्याक्टर साहबलाई चाहिँ अलिक क्लोजअप देखाइदिनु।
अन्त यता हामी सबै यहाँनिर साधु।
साधुहरू है।
साधु ग्रुप है, साधु ग्रुप। बुढो भइसक्यो है।
कन्ट्र्याक्टर साहबलाई चाहिँ एकताल
गाइस है, डेकोरेसन के कस्तो भयो है, तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला है। सेल्फी चाहिँ यता है।
The next day.
Good morning guys है। आज चाहिँ बिहाको दिन है, वेडिङ डे। हिजो चाहिँ लगभग 11, 11:30 भएको थियो है हाम्रो डेकोरेसनको कामहरू सक्दा है। अनि फाइनल लुक्स चाहिँ के भएको छ तपाईँहरूलाई देखाउने छु है। यो चाहिँ हो बार, यहाँ चाहिँ यसो चिया चाउमिनहरू खाने है, सबै एकदम रेडी भइसकेको छ है। तपाईँलाई यो चाहिँ बिहानको भ्यू है, बारको यस्तो छ हो। हिजो बेलुका पनि देखाएको थिएँ तपाईँहरूलाई है। एकदम बार रेडी छ आजको लागि हो। यता हाम्रो दा एकदम जन्ती रुङ्नुमा बसिरहेको छ त। मर्निङ दा। अघि आउनुभएको? यता घुमेर जाँदाखेरि चाहिँ टक्कै यता चाहिँ यहाँ टक्कै गएपछि चाहिँ डाइनिङ छ हो। यता चाहिँ किचन र आफ्नो आफ्नो काम धमाधम चलिरहेको छ हो यता चाहिँ। अनि यो चाहिँ हो डाइनिङ, यता चाहिँ डाइनिङ। मर्निङ सर। यता थालहरू पुस्ने काम भइरहेको छ। यस्तो छ। यो चाहिँ हो डाइनिङ। मर्निङ चन्दु। यो चाहिँ डाइनिङ हो हाम्रो। टक्कै यहाँबाट छिरिसकेपछि चाहिँ फर्स्टमै तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ हो सेल्फी। यो चाहिँ सेल्फी पोइन्ट। टक्कै यहाँ चाहिँ आएर सेल्फीहरू खिच्ने है। टक्कै कस्तो भएको छ यो पनि कमेन्ट गरिदिनु होला है। अनि टक्कै आइसकेपछि चाहिँ यो चाहिँ हो मेन बेहुला बेहुली बस्ने जग्गा है। यो चाहिँ हो मण्डप। यो सक्दा चाहिँ लगभग 11:30हरू भएको थियो है। अनि मण्डप चाहिँ को डिजाइन चाहिँ यस्तो छ है, यस्तो भएको छ है, यस्तो छ। अनि तपाईँहरूलाई है यो मण्डप सेल्फी के कस्तो लाग्यो है, यसो कमेन्ट गरिदिनु होला है। अनि हेर्नुहोस्, यस्तो दामी भएको छ है। अनि कसैलाई है अनि डेकोरेसनको लागि भन्नु चाह्यो भने हामीलाई यसो कन्ट्याक्ट गर्नु सक्नुहुनेछ हो। यस्तै छ, एकदम दामी भएको छ, दामी दामी। हेर्नुहोस् है।
Hello. Hello. Check. Hello.